तर दिन त दिन र रातको मिनिङ मान्छेले बुझेनन्। सानो कुरामा लिए रात हामीलाई आरामको लागि चाहिए होइन, त्योभन्दा विशाल मिनिङ छ रातको। रात स्वयंसँग परिचय हुनको लागि हो। हामी एउटा माइन्डले भन्छ खाली दिमाग शैतानका घर, होइन?
हो,
तर म मान्दिनँ नि, खाली दिमाग भगवानका घर चाहिँ किन हुन नसके?
पोजिटिभिटीको किन हुन नसके?
खाली दिमाग शैतानका घर,
नेगेटिभिटी मात्र किन?
खाली दिमाग भगवानका घर किन नै? म त्यो सोच्ने व्यक्ति हो। खाली दिमाग भगवानका घर। त्यो बिहानको एकछिन मेडिटेसनको समय मेरो खाली दिमाग हो, जहाँ परमात्माको अस्तित्वलाई अनुभव गर्न सकौँ भनेर। र अर्को कुरा, हामी जीवनमा जति पनि गर्छौँ नि, खाली समय निकाल्नको लागि।
त्यही त हो,
किनभने खाली समय निकालिएन भने आफूसँग मित्रता नै हुन पाउँदैन।
एक्ज्याक्टली।
मजाको पोइन्ट भनौँ, प्रकृतिले हेर्दाखेरि सूर्यको वरिपरि पृथ्वी घुम्दा आफैमा घुम्दाखेरि दिन र रात भयो नि, सूर्यमा आफैमा त दिन र रात छैन नि, होइन?
बलिरहेछ, आगो लागिरहेछ त्यहाँ।
बलिरहेछ, निरन्तर छ। यो अर्को पिण्डमा लाइट गएपछि दिन हुन्छ, एनोदर साइड के हुन्छ त रात हुन्छ, तर यो पिण्ड आफैमा नै घुमेको छ। हेर्नु क्या गजबको छ कि दिन र रात आफू घुमेर बनाइरहेछ उसले। तर दिन त दिन र रातको मिनिङ मान्छेले बुझेनन्। सानो कुरामा लिए रात हामीलाई आरामको लागि चाहिए होइन, त्योभन्दा विशाल मिनिङ छ रातको। रात स्वयंसँग परिचय हुनको लागि हो। त्यसैले अब धरतीका सिटीहरूमा रात खत्तम हुँदैछ, नाइट क्लबहरू चल्दैछन्, रात झन् चम्किलो हुँदैछ, अनि मान्छेहरू त्यति नै अमानवीय हुँदैछन्, हिंसक हुँदैछन्। किन कि आफूसँग चिनाजानीको समय रहेन। त्यसैले दिनमा गरेको कर्मको आधारमा रातको निन्द्राको गहिराई हुन्छ। मान्छे सजिलै भन्छन् मलाई निन्द्रा लागेन, तर यो सोच्न छोड्दैनन् कि मैले खाली दिमाग शैतानका घर बनाएको छु, भगवानका घर बनाउन सकेको छैन। यो सोच्नु पर्दैन। रात बहुत मायने राख्छ।